अहिले भक्तपुरबाट हाम्रो यात्रा सुरु गरेका छौँ। आजको हाम्रो गन्तव्य चाहिँ मर्निङ बाइकिङ हो। र आज चाहिँ हामी भक्तपुरबाट थोरै काठमाडौँको थोरै भाग छोएर ललितपुरको रिङ रोड हुँदै हामी आजको हाम्रो मर्निङ बाइकिङ पुरा गर्नेछौँ। यता बिहानै पनि एकदम ट्राफिक भिडै छ यो भक्तपुरको अरुणको राजमार्गमा। हाइवे खुला छ, स्पिड 100 नगाइदिउँ जस्तो पनि होला, तर त्यस्तो गर्नुहुन्न। 50को लिमिटमा रहेर यात्रा गर्नुपर्छ। यो भक्तपुरको हरेक चोक चोकमा ट्राफिक लाइट छ। हामी अहिले भक्तपुरको बट्ठाघर आइपुगेका छौँ। र बट्ठाघरको ट्राफिक लाइट हामी क्रस गरेर अगाडि जाँदैछौँ। बिहानको मर्निङ एकदम मर्निङ बाइकिङ चाहिँ फ्रेस फिल हुँदो रहेछ। कुदाउँदैछन् खाली रोड भनेर, कतिखेर ट्राफिकको स्पिड गनमा पर्नुहुन्छ थाहा छैन। म खासमा दाहिनेको लेनमा चाहिँ जान नआउने हो, तर यहाँ स्पिडले गर्दा लेन चेन्ज गरेर पनि गाह्रो भइरहेछ। खै ठिकै छ, यो दामी छ, हाइवे ठुलो फराकिलो छ, तर स्पिड चाहिँ 50 भन्दा माथि पुग्नुहुन्न। हामी कौशलटार आइपुगेका छौँ। हाइवेमा यो रुख बिरुवा रोपेर हरियाली बनाएको पनि निकै राम्रो देखिन्छ। वातावरण संरक्षण गर्नुपर्छ। हामी लोकन्थली आइपुगेका छौँ। हजुरहरूले यो लोकन्थलीको तल यो जडीबुटीतिर एकदमै जाम देख्नुहुन्छ। त्यही भएर हामी सबवे भनौँ कि कता भनौँ, अब जस त्यतातिरबाट जाँदैछौँ। कुरो उही हो, तर हामी यता सबवे लिँदैछौँ। अहिले अलिकति ट्राफिक लाइटको जाम चाहिँ पन्छाउनलाई हेल्प गर्छ। विशेष गरी यो पब्लिक भेहिकल चाहिँ रोक्ने तौर तरिका अलिकति अराजक नै छ भन्दा पनि फरक त पर्दैन, तैपनि अलिकति यातायात व्यवस्थापनमा समस्या गराउँछ। हामी जडीबुटीको चोक आइपुगेका छौँ। जडीबुटीको आकाशे पुल क्रस गऱ्यौँ र अब चाहिँ हामी ललितपुरतिरको रिङ रोडतिर यता सातो बाटोतिर जानुपर्ने भएको भएर हामी अब यताबाट देब्रेको सबवे लिनुपर्ने हुन्छ। यतातिर बानेश्वरतिर जानलाई, सिनामङ्गल जानलाई चाहिँ दाहिनेबाट जाँदा भयो। हामी ललितपुरतिर जाने भएको भएर देब्रेतिरबाट जानु सजिलै हुन्छ। लगभग हप्ता दिनको झरीपछिको घाम देख्न पाइएको छ काठमाडौँमा। हामी कोटेश्वर चोक आइपुगेका छौँ। रमाइलो छ कोटेश्वर चोक आज। र अब चाहिँ हामी देब्रे मोडिँदैछौँ। र कोटेश्वरको आकाशे पुल। हाइवे फराकिलो छ, खाली छ। जोसिएर 100 स्पिड कटाइदिनु होला, त्यो चाहिँ गर्नुहुन्न। 50को लिमिटमा रहेर आनन्दले बिस्तारै जाने गरेर यात्रा गरौँ। हाम्रो अगाडि जलेर ध्वस्त भएको कोटेश्वरको भाटभटेनी हामी देख्न सक्छौँ। काम नै नलाग्ने भएको छ यो भवन। के गर्नु, कहिलेकाहीँ कन्स्ट्रक्सनले डिस्ट्रक्सन निम्त्याउँछ भने जस्तै आन्दोलनले पनि भौतिक सम्पत्तिमा निकै क्षति गराएको छ। हामी बालकुमारी पुल आइपुगेका छौँ। यो चोक चाहिँ गाडीहरू यता र उता आउने भएको भएर निकै डर लाग्दो लाग्छ मलाई चाहिँ। तैपनि बिस्तारै चलाउँ, यात्रा सुरक्षित हुन्छ। ओहो, चिसो छ। नाइट गाडीहरू काठमाडौँमा यात्रु ओह्राल्ने काम हुँदैछ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ट्याक्सी बाटो बिचमै रोकेर सामान राख्ने काम भइरहेको छ। अब भने हामी ग्वार्को ओभरहेड ब्रिजतिर जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ रोड फराकिलो छ, खुल्ला छ र हामी हाम्रो अगाडि ओभरहेड ब्रिज देख्न सक्छौँ। हामी ओभरहेड ब्रिजमाथि गइरहेका छौँ। हामीहरूले अहिले ठ्याक्कै ग्वार्को चोक क्रस गऱ्यौँ, यताबाट ग्वार्को चोक क्रस गऱ्यौँ र बिएनबी हस्पिटल अगाडिको आकाशे पुल हजुरले देख्न सक्नुहुन्छ र सातो बाटो चोक आउँदैछ। नाइट गाडीहरू काठमाडौँमा आउने जाने भइरहेको छ, यात्रुहरू ओह्राल्ने काम हुँदैछ र हामी चाहिँ अब सातो बाटो पुग्ने उकालो उक्लिँदैछौँ। काठमाडौँमा चिसो बढेको छ, झन् यो 2-3 दिन पछिको झरीले मौसम चाहिँ घमाइलो भयो, तर घमाइलो सँगसँगै चिसो पनि बढेको छ।
र अहिले चाहिँ हामी सातो बाटो चोक आइपुगेका छौँ। यहाँ चाहिँ रेड लाइटको टाइम अलि लामो हुन्छ। सातो बाटोमा चाहिँ धेरै धेरै साइडबाट गाडीहरू पास हुनुपर्ने भएको भएर यहाँ चाहिँ कम्तीमा 2 मिनटको ट्राफिक लाइट चाहिँ सामान्य रूपमै लिनुपर्छ। सातो बाटो चोक ट्राफिक पुलिस गेट ललितपुर जिल्लाको महत्त्वपूर्ण चोक मध्येमा पर्छ। हामी दाहिने साइडबाट लगनखोल जान्छ, देब्रे साइडबाट गोदावरी लगायतको ठाउँमा जान्छ र अगाडि चाहिँ हामी अब एकान्त कुनातिर लाग्दैछौँ। सातो बाटोको आकाशे पुल क्रस गऱ्यौँ। चापा गाउँ दो बाटो आइपुगेको अवस्था। र यो चाहिँ महालक्ष्मी थान चोकको यो बाटो बहुत रमाइलो छ। दुईतिर जाकारान्डाको यो हरिया रुखहरू छन्। अब चाहिँ बिस्तारै अफिस टाइम पनि हुन हुन लागेको छ, 8 बजिसकेको छ जस्तो छ। ट्राफिक एकदमै हेभी छ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ। महालक्ष्मी थान चोक कट्यौँ हामी, यताबाट पनि सजिलै लगनखोल जान सकिन्छ। र यो महालक्ष्मी थान यो एकान्त कुनाको बाटो चाहिँ यहाँको विशेषता भनेको यहाँ हरियाली चाहिँ बाटोको छेउछाउमा मजाले देख्न सक्छौँ हामी। यो जाकारान्डाको रुखहरू धेरै छन् यहाँ। अलिअलि धुवा धुलो छ होइन, तैपनि रमाइलै छ। हामी अब एकान्त कुना चोक आइपुग्न लागेका छौँ। एकान्त कुना चोकको अगाडि पनि आकाशे पुल बन्ने क्रम जारी छ। हाम्रो अगाडि किर्तिपुरको घना बस्ती डाँडा देखिएको छ, यता चोबारको डाँडा पनि देखिएको छ। एकान्त कुनाको यातायात कार्यालय कटिसकेको छ र अब एकान्त कुनाको चोक आइपुग्दैछ र हामी यो एकान्त कुनाको चोकबाट दाहिने लागेर आजको यात्रा टुङ्ग्याउनेछौँ। हामी रिङ रोडलाई छोडेर अब जावलाखेलतिर लाग्दैछौँ। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो यो मर्निङ बाइकिङ? आशा छ हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। र यस्तै यस्तै नयाँ नयाँ मोटो भ्लग लिएर म फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र फेरि पनि हामी नयाँ नयाँ गन्तव्यसहित उपस्थित हुनेछौँ यस्तै यस्तै मोटो भ्लगिङ लिएर। तबसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। पशुपतिनाथले तपाईँ हामी सबैको कल्याण गरून्, रक्षा गरून्। फेरि भेटौँला। हस् त, धन्यवाद, नमस्कार। र अब हामी चाहिँ जावलाखेल आइपुग्यौँ है त। र आजको गन्तव्य हामी यहीँ टुङ्ग्याउँदैछौँ। हजुरको दिन शुभ रहोस्।